थापाले कहिले पनि झुटा बोल्दैन, जे पनि गर्छ पक्का गर्छु भनेर जान्छ। र आज तपाईँहरूलाई म यहाँबाट प्रण गरेर जान्छु, जुन मेरो बाजे बोजूले पुर्खाले सिचेको कमानवासीको जमिन छ, तपाईँहरूको प्रत्येक जमिनको अनि सबै जमिनको कागजपत्र म दिलाउने म जिम्मा लिन्छु। हेर्नुहोस्, तपाईँहरूले बाजे बोजूले पुर्खादेखिको बोकेको पुर्खा, जब मैले सरकारलाई पट्टाको विषयमा बुझाउनु सक्षम भयो भने मेरो आमा बाबुले सबै जमिनको आकाङ्क्षा गर्दैछ। अनि राजनीतिक नेता भएपछि मान्छेको आकाङ्क्षालाई बुझ्नुपर्छ, आफ्नो निर्णय गर्नु हुँदैन, एक ढिप्पी गर्नु हुँदैन। जन आकाङ्क्षामा हामी नेता भएको भने जन आकाङ्क्षाको हामीले सुनेको हुनुपर्छ। र बीजेपी पार्टीले आजदेखिको यो मुद्दा बोकेको हुनुपर्छ। प्रत्येक हाम्रो बीजेपीको नेताहरूलाई भन्छु, अब हाम्रो मुद्दा हो हाम्रो बाउ बाजेदेखि बोकेको घरेटी प्रत्येक 5 एकड़ छ भने 5 एकड़, 3 एकड़ छ भने 3 एकड़, 4 एकड़ छ भने 4 एकड़, 10 एकड़ छ भने 10 एकड़, त्यो म आज यो मञ्चबाट म प्रण गर्छु, तपाईँहरूको प्रत्येक घरेटी जबसम्म म दिलाउँदिनँ म तबसम्म बस्दिनँ। हेर्नुहोस्।
फेरि यो 5 डेसिमल घुम्दै फिर्दै झोलेहरूले तपाईँको खल्तीमा हाल्नु खोज्दैछ। हिजो मात्रै थाहा भएको, मलाई स्पेसली फोन आएको थियो, पुटुङ भन्ने जग्गा चिया कमानमा, जहाँ चाहिँ सुप्रिम कोर्टको इन्टरभेन्सनले उनीहरूको राज खोलेर त्यहाँको कम्पनी आएर त्यहाँनिर प्रपर म्यानेजर आएर गार्डन चलाएर अहिलेको टाइममा पिएफ पाउँदैछ र अहिले फेरि त्यो पिएफमा त्यस पुटुङ कमानकोले धन्धलीबाजी गर्दाखेरि एउटा जग्गाको सभासद अनि उनको दुई तिनजना झोले झलेहरू आएर त्यहाँनिर आएर उहाँहरूको पिएफको समस्या हल गर्नु आउनुभएको होला भनेर भनेको सोचेको थिएँ मैले चाहिँ। राम्रो हो, चाहे जिटिएको पहलबाट होस्, चाहे कुनै पनि संस्था या कुनै पनि पार्टी धर्मबाट होस्, तर जाति पार्टी धर्मबाट होस्, तर जातिको उत्थानको निम्ति काम गर्छ भने त्यसलाई हामीले welcome गरेको हुन्छौँ। तर यो पुटुङको यो बगानभित्रको प्रब्लम सल्भ गर्नुको आडमा बाघको छाला ओढेर चाहिँ स्यालहरू पसेको रहेछ तपाईँहरूको बिचमा। उनीहरूले चाहिँ 5 डेसिमल नाप्नु आएको रहेछ। तपाईँहरूकोतिर के हो कसो मलाई थाहा भएन, तर पुटुङ भन्ने जग्गामा चाहिँ हिजोदेखिको 5 डेसिमल जमिनको लागि चाहिँ सर्वे गर्न सुरु भयो। र यसमा चाहिँ मैले पहल गर्दाखेरि त्यहाँनिर त्यो दाजुहरूलाई, त्यो जति पनि झोलेहरू आएको थियो उनीहरूसँग बात गर्दाखेरि चाहिँ उनीहरूले भन्नुभयो उनीहरू एउटा पञ्चायत समितिको कमिटी अरे र पञ्चायत समितिभित्र उनीहरूले रेजोल्युसन लिएको छ अरे, रेजोल्युसन लिँदाखेरि सर्वे गर्नु दिनु अरे, अनि सर्वे गरेर 5 डेसिमल चाहिँ होमस्टेड पट्टा दिन्छ अरे र अरू जमिन चाहिँ एग्रिकल्चरमा हालेर चाहिँ तपाईँहरूलाई फेरि अलग्गै त्यसको जमिनको कागजपत्र दिन्छ अरे। तर यस्तो प्रकारको कुराहरू चाहिँ उनीहरूले चाहिँ पञ्चायतभित्र चाहिँ उनीहरूले रेजोल्युसन पास गरे अरे। बङ्गाल सरकारको अगाडि कुनै पनि जग्गाको पञ्चायत मेम्बरको या पञ्चायत समितिको के स्ट्यान्ड हुन्छ त्यो त हामीलाई थाहा भएकै कुरा हो। र आज इलेक्टेड भएर आउनुभएको तपाईँ पञ्चायत समितिको हुँदै ब्लकहरूको डिपार्टमेन्टबाट बिएलआरओ भएर आउनुहुन्छ, उनीहरू त एटलिस्ट गभर्मेन्ट जब होल्डर हो। तर तपाईँहरू जो चाहिँ पञ्चायत भएर बस्नु भएको, तपाईँको टेन्योर 5 वर्ष मात्रै हो। 5 वर्ष बादमा तपाईँको नाङ्गो झार केही पनि हुँदैन। तर अहिले पनि पब्लिकले चाह्यो भने तपाईँहरूको केही पनि हुन सक्दैन। त्यही कारणले गर्दा के गर्नुहुन्छ, कसो गर्नु हुँदैछ, कसरी 5 डेसिमलको सर्वे गर्नु हुँदैछ, तपाईँहरू होसियारले गर्नुहोस्। अनि म जनतालाई भन्छु, तपाईँहरू हेर्नुहोस्, यिनीहरूले यो कागज फेरि घुमाउँदैछ। यो कागज लिएर यो कागजको आडमा तपाईँहरूकोमा आएर गुमराह गरेर यिनीहरूले सर्वे गर्नु भन्दैछ। र सर्वे गरेपछि चाहिँ के अरे एग्रिकल्चरको ल्यान्ड चाहिँ अलग्गै दिने अरे, अनि तपाईँहरूलाई त्यो होमस्टेडको पट्टाको चाहिँ अलग्गै दिने अरे भनेर यिनीहरूले घुमाउँदैछ। अनि उनीहरूले यो कागज देखाएर चाहिँ उनीहरूको पञ्चायतमा कुरा हुँदैछ। र यहाँनिर के लेखेको छ भन्दा म तपाईँहरूलाई क्लियर भनिदिन्छु, बुझ्नुपर्छ यो कुराहरू। अनि तपाईँहरू नेता, हामीलाई थाहै छैन, पहिलाको समयमा हिजो अस्ति पहिला अस्तिको पालितिर चाहिँ श्रमिकहरू रोडमा उत्रेर घर घर गएर पर्जापट्टा प्रचार गर्नेहरूलाई के अरे खेदेको थियो नि, उल्टा बाटो खेदेको थियो नि, त्यस्तै हुन्छ भनेर ठुलो ठुलो मान्छे नआएर चाहिँ अब यो चाहिँ पञ्चायत समिति मेम्बर, पञ्चायत समिति चेयरपर्सन, पञ्चायत के अरे सभासदहरू भएर तपाईँहरूको गाउँ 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 पसेर चाहिँ तपाईँहरूलाई चाहिँ जमिन नपाउँदैछ। यही कागज लिएर उनीहरूकोमा जुन प्रकारको उनीहरूले कुराहरू गरेको छ, तपाईँहरूको जमिन सबै तपाईँहरूको पाउँछ, एग्रिकल्चरल हुन्छ कि यो होमस्टेड हुन्छ कि के हुन्छ त्यो डिसाइड भएको छैन। यहाँनिर उनीहरूले कुनै पनि नोटिफिकेसन ल्याएको छैन, उनीहरूले कुनै पनि प्रकारको डकुमेन्ट्स ल्याएको छैन, ग्याजेट्स ल्याएको छैन, गभर्मेन्टले यो गर्छु भनेर ल्याएको कागज छैन हाम्रोमा। उनीहरूले भर्बली मुखमा आएर भन्दैछ र तपाईँहरू विश्वास गर्नु हुँदैछ। र आज यो पञ्चायत समितिको मेम्बरहरूलाई यो कागज बाँटिएको मैले थाहा पाएँ। यो चाहिँ तपाईँहरूको त्यही पुरानो कागज हो, 2 तारिक 11 महिना 2023 को कागज हो। Government of West Bengal Land and Land Reforms and RR and RR Department Land Policy Branch Nabanna 6 फ्लोरबाट issue भएको हो यो। यसमा चाहिँ के लेखेको छ भन्दाखेरि यहाँनिर मेमो नम्बर छ 45492 LP/1A-0423 को एउटा मेमो छ।
यसमा from the Secretary of the Government of West Bengal भन्दैछ। यहाँनिर यो कागजमा कसलाई लेखेको छ? District Magistrate and Collector, Darjeeling District, District Magistrate and the Collector कालिम्पोङलाई यो चिठी गभर्मेन्ट अफ वेस्ट बेङ्गलको सेक्रेटरीबाट इस्यु भएको छ। त्यसको सब्जेक्टमा के छ भन्दा commencement of survey work related to tea garden in GTA area under L and LR and R R and R department notification 3076 LP dated 1/8/23 को यो सब्जेक्ट लाइनमा यिनीहरूले सर्वे गर्नु लाउँदैछ भन्दैछ। अनि एउटा चलाकीपन के खेलेको छ भन्दा जब 5 डेसिमल 5 डेसिमल 5 डेसिमल भनेर हामीले विड्र गर्नु लगायो, श्रमिकहरूले रोडमा उत्रेर विड्र गर्नु लाग्यो, त्यति बेला यिनीहरूले अलिकति ब्याकआउट गरेको छ। यहाँ यिनीहरूले भनेको छ, the undersigned is directed to refer to the above subject and to request him to resume the survey work in the tea garden in GTA area on as is where is basis without reference to any limitation on land held, area held भनेको छ। यसमा एउटा भनेको छ, the this department letter, डिपार्टमेन्टको यो डिपार्टमेन्टले एउटा चिठी इस्यु गरेको थियो जसको नम्बर चाहिँ छ 38482 LP dated 12/9/23 stand cancel with immediate effect भनेको छ। यहाँ अलिक झोलझाल गर्दैछ। यो जब मान्छे श्रमिक रोडमा उत्रेर 5 डेसिमल ब्याकआउट गरायो, त्यति बेला यिनीहरूले 12/9/2023 को चाहिँ यो नोटिफिकेसन एउटा चाहिँ क्यान्सल गरेको थियो। त्यसलाई चाहिँ क्यान्सल गरेको छ जसमा चाहिँ 5, हेर्नुहोस् है पञ्चायतको मेम्बर भाइहरू बुझ्नुहोस्, यो क्यान्सल गरेको छ जसमा यिनीहरूले भन्दैछ यो 12/9/2023 मा चाहिँ 5 डेसिमलको कुरा भएको थियो र यसलाई क्यान्सल गरेको छ र हामीले चाहिँ कुन चाहिँ रिज्युम गरेको छु भनेको छ भन्दाखेरि यिनीहरूले नोटिफिकेसन नम्बर 3076 LP dated कति 1/8/23, 1 तारिक 8 महिना 23 तारिकको चाहिँ नोटिफिकेसनलाई चाहिँ रिज्युम गरेको छु भन्दैछ। लाटा हो, सुन्नुहोस्, यो के अरे यो 12 तारिक 9 महिना 23 को त क्यान्सल गर्यो, किनभने हामीलाई देखाउनुलाई 5 डेसिमल थियो, ल अब पब्लिकले मानेन, 5 डेसिमल क्यान्सल गर्यो। अब चाहिँ हामी तिमीहरूको एग्रिकल्चरल ल्यान्ड पनि दिन्छु, होमस्टेड पट्टा पनि दिन्छु र हामीले यो क्यान्सल गरेर चाहिँ तिमीहरूले यो अर्कोमा चाहिँ तिमीहरूले यसलाई ल्यान्ड सर्वे गर्नु भनेर भनेको छ। मोरा हो, यहाँनिर दिइरहेको छ त, पढ्नु न तपाईँहरू, पढ्दैन तपाईँहरू। यहाँनिर दिइरहेको छ 3076 76 78 यसमा दिइरहेको छ तपाईँहरूको जुन चाहिँ कति तारिकको चिठी 3076 को नोटिफिकेसनमा हेर्नुहोस् त, जुनलाई चाहिँ सर्वेलाई रिज्युम गर भनेको छ नि, त्यहाँभरि 5 डेसिमल लेखेको छ हौ। लाटाहरू बुझ्दैन, अरू केही नगरे पनि कन्ट्रोल फाइन्ड गरेर छोराछोरीलाई त हेर्नु लाउनु नि त हौ। यहाँभरि त 5 डेसिमल लेखेको छ त, यताबाट डाइरेक्ट कान नपक्रेर उल्टा तिमीहरूलाई चाहिँ यो डेफिनेसन गरेर घुमाउँदै लोल्लाउँदै फकाउँदै यहाँ बताउँदैछ। तिमीहरूले किन मान्छेहरूलाई पब्लिकहरूलाई गुमराह गरेर जग्गा जग्गामा जमिन नाप्नु दिँदैछ? पब्लिकहरू मान्नु हुँदैन। Department of Labour and other sources as to decide by the DM and collector. Collector र DM ले डिसाइड गर्छ। On the other hand occupier of the unutilized surplus land भनेको चाहिँ जहाँ चिया रोपेको छैन सरप्लस ल्यान्डहरू, त्यो हामी बसेको हाम्रो बारी खेती भएको त्यो सरप्लस ल्यान्डलाई चाहिँ डिटेल सर्वे कन्डक्ट गर्छ अरे DM र कलेक्टर, डिएल एन्ड एलआरओजहरूले कन्डक्ट गर्छ अरे। सेकेन्ड स्टेप चाहिँ physically verify whether the family so identify fulfill. अब यसमा एउटा अझै क्राइटेरिया छ, हामी ल्यान्डलेस लेबर हो, ल्यान्डलेस लेबरहरू पुवर, हाम्रो त छैन, जस्तै टाटा बिर्लाले उनीहरूको फ्याक्ट्रीतिर बाहिरबाट माइग्रेन्ट्स लेबर ल्याएको जस्तै सोच्दैछ हामीलाई। यिनीहरूले यो कन्सेप्ट बुझेकै छैन, त्यो चाहिँ हामी त्यहीँ भूभागकै मान्छे हो र त्यो हाम्रै हातको कुरा हो भनेर चाहिँ त्यो कुरा यिनीहरूले बुझेको त छ, तर यिनीहरूले एक्सप्रेस गर्दैन, त्यो कुरालाई यिनीहरूले सत्य मान्नु चाहँदैन, त्यो कुरालाई यिनीहरूले हेपेर, किनभने हाम्रै नेता झोलेहरू चाहिँ उनीहरूको धुप हालिरहेको छ रात दिन, मलाई दे, मलाई 4वटा 5वटा गाडी दे, जसको हिम्मत एउटा गाडी किन्ने हुँदैन 10वटा गाडी किन्ने मलाई क्यापासिटी they भन्दैछ। त्यो नेताहरूले चाहिँ हाम्रो जमिन बेचेर चाहिँ तिनीहरू त्यहाँ उफ्रिनु खोज्दैछ। यो कुरा हो, बुझिराख्नुहोस् तपाईँहरूले। अनि फिजिकली भेरिफाई पनि गर्छ ल्यान्ड, त्यो हामी ल्यान्डलेस लेबर जति पनि चिया बगानमा काम गर्छौँ अनि काम नगर्नेहरूको सबैको डेटा लगेर कलेक्टरलाई दिन्छ। कलेक्टर र डिएमले हामीलाई स्पेसिफिकेसन गरेर पर्टिकुलर्स हेरेर डिसाइड गर्छ वेदर यो ल्यान्ड 5 डेसिमल हामीले पाउँछौँ कि पाउँदैनौँ। सपोज त्यो 5 उनीहरूको हिसाबले 5 डेसिमल हाम्रो हितमा परेन भनेदेखि त हामीलाई त एनआरसी लागेको जस्तै भयो त, हामीलाई त्यहाँनिर डिटेन्सन होममा हाल्छ होला नि यिनीहरूले, डिटेन्सन होममा हाल्छ होला यिनीहरूले, होइन र? क्राइटेरिया फुलफिल भएन भनेको त एनआरसी लगायो, इन्डाइरेक्टली त एनआरसी लगाएको जतिकै भयो त यिनीहरूको त। अन्त हामीलाई त यो हिसाब किताब छ। अन्त each eligible family will be given homestead patta on resumed unutilized surplus land of tea garden but not exceeding 5 decimal of land भन्दैछ यहाँनिर। ल्यान्ड साइज र सुटेबिलिटी, त्यो मान्छेहरूले हामी सबै 70% पपुलेसन गोर्खा जाति नेपाली भाषी कमानमा बस्नेहरूको criteria as per the DM र कलेक्टरले फुलफिल गर्ने रहेको उब्रेकोलाई फ्याँक्यो र त्यो रहेको व्यक्तिहरूले चाहिँ 5 डेसिमल होमस्टेड पट्टा पाउँछ भनेर यहाँ लेखेको छ त हौ, लेखेको छ त। त्यतिको त पढ्नु सक्छ त, पढेको हो, राम्रो राम्रो सभासदहरू छ, एजुकेटेड सभासदहरू छ, पढे लेखेको सभासदहरू छ, आफ्नै जातिलाई किन भुइँमा के अरे त्यो नदी के भन्छ त्यो नाला नदी मेची पार तराउनु खोजेको हो। अनि यहाँनिर के भन्दैछ, cluster approach for settlement of the family, settling family। यो त कुनै नयाँ फ्याक्ट्री लगाएको होइन टाटा बिर्लाले, नयाँ प्लान्ट होइन, जहाँनिर चाहिँ बाहिरबाट माइग्रेन्ट्स लेबरहरू ल्याएर चाहिँ 15-20 जनाको ग्रुप ग्रुप झुप्पा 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 घर बनाइदिन्छ अरे। झुप्पा झुप्पा क्लस्टरमा हुनुपर्छ, लाइनसँगले हुनुपर्छ क्लस्टरमा भनेको, जसमा चाहिँ हामीलाई ड्रेनेज अरे, स्ट्रिट लाइटको, internal roads, sanitation, drinking water, हाउसिङहरूको लागि चाहिँ हामीलाई प्रब्लम नहोस् अरे। त्यो एउटा सत्त परेको कलोनी बनाइदियो 5-5 डेसिमलको, त्यो डेसिमलको जमिनभित्र हामी बस्नु पर्यो, नन ट्रान्सफरेबल, हेरिटेबल। अनि त्यसको बादमा के हुन्छ कसो हुन्छ, यो चाहिँ सभासदहरूले र यो झोले चम्चे जसले चाहिँ सरकारको कागज बोकेर उनीहरू पो अघि अघि छ त हौ जमिन नाप्नु त, गभर्मेन्टको मान्छेहरू भन्दाखेरि उनीहरू अघि अघि जाँदैछ यो जमिन नाप्नु, किन, के रिजन छ? तपाईँहरू मैले भन्दैछु यो रेस्पोन्सिबिलिटिजहरूको लिस्ट पनि छ यहाँनिर, यहाँनिर यी दिएको छ। प्रोग्राम इम्प्लिमेन्टेसन कमिटी छ, एसडिओदेखिको लिएर ल्यान्ड रिफर्म्सदेखिको लिएर ब्लक डेभलपमेन्टदेखिको लिएर कर्म अध्यक्षदेखिको लिएर assistant director agriculture, block land reforms, assistant labour commissioner, representative of tea garden मेम्बरहरू, अनि सुपरभाइजरी कमिटीहरूमा पनि थुप्रो छ यहाँ, जिल्ला परिषद, जिटिए के केहरू छ। र तपाईँहरू इलेक्ट भएर आउनु भएको छ, त्यही जनताले भोट दिएर तपाईँ आज त्यहाँनिर चेयरम्यान हुनुभएको छ, पञ्चायत मेम्बर भन्नुभएको छ, समिति के के हुनुभएको छ। तपाईँले चाहिँ यो सरकारको झोला टिपेर आएर आज ल्यान्ड नाप्नु लाउनु हुँदैछ, यो लाउनु चाहिँ दिनु हुँदैन। म जनतालाई भन्छु, तपाईँहरूले यो कुरा फेरि पनि रोक्नुपर्छ, हामीले फेरि पनि अगाडि आउनुपर्छ, फेरि पनि विरोध गर्नुपर्छ। यहाँनिर बोनसको मात्रै इस्यु छैन, मिनिमम वेजको मात्रै इस्यु छैन, यहाँनिर अब घर पनि तपाईँहरूको घरबाट पनि तपाईँहरूलाई निकाल्दैछ। तपाईँको त्यो सबै ल्यान्ड सरकारले लिएर रिज्युम गरेर त्यसको बादमा उनीहरूलाई ठिक लागेको जग्गामा 5 डेसिमल लिएर हामीलाई थन्काइदिने यिनीहरूले सोचेको छ। र यिनीहरूको क्राइटेरिया फुलफिल नगर्ने भनेपछि मोर देन 50%लाई हामीलाई नालाबाट पार गर्छ, एनआरसी जस्तै डिटेन्सन क्याम्पमा हाल्छ। यो अवस्था छ। नभएदेखिको यदि गभर्मेन्टको मनसा क्लिन छ भनेदेखिको, हामीलाई एग्रिकल्चरल ल्यान्डको पट्टा दिन्छ भनेदेखिको हाम्रोलाई नोटिफिकेसन ल्याउनुहोस्, ग्याजेट ल्याउनुहोस्, सरकारी ग्याजेट ल्याउनुहोस्, हामी तपाईँहरूलाई एसिस्ट गर्छौँ, खुसी खुसी हाम्रो जमिन नाप्नु दिन्छौँ। तर हामीलाई चाहिँ हाम्रो जति जमिन छ त्यति हाम्रो हुनुपर्छ। अरे तपाईँहरूले जमिन, कमानको जमिन अकुपाई गरेर आज त्यहाँनिर म्युनिसिपालिटीमा कन्भर्ट गरिसक्नु भयो आफ्नो चाहिँ, भन्नुहोस् त, आफ्नो के अरे 4 डेसिमल जमिन नहुने आज 4-4 एकरको, सौ सौ एकरको मालिक भइसकेको छ। तपाईँहरूको प्रपर्टी आफ्नो जग्गामा मात्रै नभएर अरू अरू जग्गामा छ। यहाँनिर हाम्रो 10 डेसिमल, 20 डेसिमल, 1 एकर पुरानो पुस्ता पुस्तादेखिको जमिन आएकोलाई चाहिँ फेरि बोकेर तपाईँहरूले नपाउनु हुँदैछ। र हिजोको मात्रै इन्सिडेन्ट हो। र मिडियाकोहरूले पनि यो चाहिँ, यसमा चाहिँ मिडियाको पुरा ठुलो भूमिका जान्छ। हेर्नुहोस् मिडियाको दाजुभाइ दिदीबहिनीहरू, यसलाई तपाईँहरूले पोजिटिभ प्रचार गरेर आफ्नो जाति मार्फत पुऱ्याइदिनुहोस्, अलर्ट बनाइदिनुहोस्, सचेत बनाइदिनुहोस्। हाम्रो जनता सचेत हुनु जरुरी छ। र अर्को कुरा छ यहाँनिर, चिया बगान केही अतिरिक्त जमिन पर होंगे होटल भनेर अस्ति होटल र रिसोर्ट हुन्छ भनेर एउटा न्युज पेपर पनि आएको छ नि हिजो अस्ति मात्रै। र होटल, हस्पिटल, स्कुल, रिसोर्ट चाहिँ किन चिया बगानकै जमिनमा मात्रै बनाउनु पर्यो? अरू जमिनहरू पनि छ, थुप्रो जमिनहरू छ, त्यस्तो जमिनहरूलाई तपाईँहरूले टार्गेट गर्नुहोस् होइन, किन चाहिँ चिया बगानको जमिन मात्रै? त्यस्तै प्रकारले आजको दिनमा पानीघट्टामा हाम्रो ठुलो इस्यु भएको छ। पानीघट्टामा यो झोलेहरूले, झत्तेहरूले यहाँनिर त्यहाँनिर मिसयुज गरेर इलिगली काम कमान चलाएर त्यहाँको रेगुलर वर्करलाई ह्यान्ड टु माउथ बनाएर आजको दिनमा मान्छेलाई रोडमा निकालेर ठन्डा महिनाको टाइममा त्यहाँनिर धर्ना, यहाँनिर रेगुलर अनसन हुनु परिरहेको छ। न मालिक आउनु दिन्छ, न सरकार आउनु दिन्छ, कोही पनि आउनु दिँदैन। यस्तो प्रकारको कुटनीति कुशासन चाहिँ म निवेदन गर्छु, संसारभरि छरिएर बसेको गोर्खा जाति युथहरू अगाडि आएर बोलेर मात्र हुँदैन। अरे गर्नेले गरिरहेको छ नि, भन्नेले भनिरहेको छ, कुटाइ खाइरहेको छ बिचराहरूले, मिडियाहरूले कुटाइ खाइरहेको छ, गरिरहेको छ नि। तर हाम्रो कमानको जनताले पनि बुझ्नुपर्छ। मान्छेले भन्छ हामी जनता, कमानको जनतासँग, कमानको हाम्रो दाजुभाइहरूसँग, कमानको हाम्रो सिटिजनहरूसँग हामी वाक्कै दिक्कै भइसके, जता आयो त्यही लहरमा लाग्छ, भइरह त्यसले त गर्यो मैले पनि गर्छु भने कन्सियस हुनुहोस् न। अवेरनेस यत्रो गरिरहेको छु त, हामीले यत्रो भनिरहेको छु त, त्यत्रो भाइ बहिनीहरू रोडमा आएर तपाईँहरूलाई बुझाइरहेको छ त, किन त्यो अवस्था आउँदैछ आज दिनमा पनि? यो त मामुली कुरा होइन। र यो कुरा बुझ्नुहोस्। र म निवेदन फेरि पनि गर्छु, तपाईँको सभासदहरू आजको जो सरकारमा हुनुहुन्छ, हाम्रो आदरणीय जिटिए चिफ तपाईँ कलकत्तामा हुनुहुन्छ, हाम्रो निवेदन छ तपाईँले एउटा नोटिफिकेसन रिलिज गरिदिनुहोस्, हाम्रो फेभरमा हामी खुसी खुसी जमिन नाप्न दिन्छौँ। तर गुमरा नगर्नुहोस्। यस्तो प्रकारको कागजहरू यो क्यान्सल भयो त यति मात्रै हेर्छ तपाईँले, यो क्यान्सल भयो त भनेर यति मात्रै हेर्छ, त्यसको भित्र लुकेको गुदीहरू पनि खोलेर हेर्नुहोस्। यही चाहिँ मेरो निवेदन छ। जय गोर्खा।